हामीलाई यो थाहा हुन पर्यो अनि परमेश्वरको राज्य र स्वर्गको राज्य अनि किन फरक छ र यो फरकमा पनि अनि के कारण हो त? येशू ख्रीष्टले कहीँ भन्नुभएको छ कि स्वर्गको राज्य नजिक आएको छ अनि पश्चाताप गर भनेर भन्नुभएको छ भने अनि कहीँ भन्नुभएको छ परमेश्वरको राज्य है। अनि हामी जब हेर्दछौँ मर्कुस 1:15मा, हामी मर्कुस 1:15 हामी जब हेर्दछौँ अनि त्यहाँ चाहिँ हामीले देख्दछौँ, पाठ गर्नुहोस् 1:15 पद है। र मत्ती 4:17ले पनि भन्दछ, यहाँ हामी पाठ गर्नेछौँ दुईटै, मत्ती 4:17 पद।
मर्कुस 1:15। र भन्नुभयो, समय पूरा भएको छ, अनि परमेश्वरको राज्य नजिक आएको छ।
समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आएको छ।
पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
पश्चाताप गर सुसमाचारमा विश्वास गर भनेर परमेश्वरको राज्य अनि सुसमाचार भनेको हामीलाई थाहा छ। अनि यद्यपि पनि त्यतिखेरको सुसमाचार फरक थियो, तर यो परमेश्वरको राज्यको बारेमा भन्दै हुनुहुन्छ।
त्यस समयदेखि यीशुले प्रचार गर्न
त्यस समयदेखि येशूले प्रचार गर्न सुरु गर्नुभयो।
र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भने स्वर्गको राज्य कहीँ उहाँले प्रचार गर्नुभएको छ भने कहीँ परमेश्वरको राज्य प्रचार गर्नुभएको छ। र यो राज्य हामीले गएको समयमा पनि हामीले कसरी यो स्वर्गको राज्य अनि काम गर्दो रहेछ, परमेश्वरको राज्यले काम गर्दो रहेछ भनेर हामीले हेरेका थियौँ। तर यो समयमा हामीले केही फरक रहेछ भन्ने कुराहरू हामी जोड्न गइरहेका छौँ। हामी हेरौँ रोमी 14:17 अझै यो दुईटै अलग हो भन्ने कुरा हामीलाई थाहा भइरहेको छ, किनभने यसको परमेश्वरको राज्य र स्वर्गको राज्य अलरेडी भनेको छ। त्यस कारणले दुई भागमा हामीले बाँडेका छौँ। हामी अर्को हेरौँ अनि रोमी 14:17। र हामी हेरौँ रोमी 14:17 पदलाई।
किनकि परमेश्वरको राज्य खानु पिउनु होइन,
परमेश्वरको राज्य खानु र पिउनु होइन,
तर पवित्र आत्मामा धार्मिकता,
पवित्र आत्मामा धार्मिकता, मेलमिलाप आनन्द हो।
मेलमिलाप र आनन्द हो।
यो कुरा चाहिँ हामी देख्दछौँ। र मर्कुसको पुस्तक तपाईहरुलाई थाहा हुनुपर्ने एउटा नोटको कुराहरूमा जब तपाईहरुले पाठ गर्नुहुन्छ, मत्तीको पुस्तकले के देखाउँछ? राजा देखाउँछ, यहुदीहरूको राजा मत्तीको पुस्तक। जब यूहन्नाको पुस्तक पढ्नुहुन्छ तब के थाहा पाइन्छ? परमेश्वरको पुत्र, परमेश्वरको पुत्र भनेर थाहा पाइन्छ भने लुकाको पुस्तक पढियो भने त्यहाँ के थाहा पाइन्छ? मानिसको पुत्र भनेर थाहा पाइन्छ। र अर्को मर्कुस पुस्तक पढ्यो भने हामीलाई के थाहा हुन्छ? यो सेवक भनेर थाहा हुन्छ या सेवा दिन आएको। मत्तीको पुस्तकले बताउँदछ यहुदीहरूको राजा हुनुहुन्छ, यूहन्नाको पुस्तकले बताउँदछ उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, लुकाको पुस्तकले बताउँछ मानिसको पुत्र भने मर्कुसको पुस्तकले बताउँछ सेवक। र सेवक जहिले पनि सेवासँग सम्बन्धित हुन्छ र सेवा जहिले पनि शान्ति, आनन्द, रमाहट दिने कुराहरू हुन्छ। त्यसकारण स्वर्गको राज्य जहिले पनि फरक कुरा हो भने परमेश्वरको राज्य फरक हो। त्यही भएर रोमी 14:17 बताउँदछ परमेश्वरको राज्य खानु पिउनु लाउनु होइन, तर यो मेलमिलाप, शान्ति, आनन्द, धार्मिकता अनि यो फलको कुराहरू देखिन्छ, जुन पवित्र आत्माको फल, त्यस्तो प्रकारको जुन आँखाले देखिँदैन त्यस्तो प्रकारको राज्य हो।
जुन हाम्रो हृदयभित्र काम हुने गर्दछ। अनि यो हामी जब स्वर्गको राज्यभित्र मत्तीको 11:12 हामी पढ्दछौँ, हामी पाठ गरौँ मत्ती 11:12 पद।
बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बलमिचाइरहेको छ।
केले भइरहेको छ?
बल मिचाइरहेको छ।
बल मिचाइ भइरहेको छ।
अनि बल जफती गर्नेहरूले जबरजस्तसँग यसलाई लिन्छ।
बल जफतसँग यो राज्य लिने गर्दछ भने पश्चात यहाँ मत्ती जब हामी 11 पदको 11 अध्यायको 17 पदलाई हामी जब हेर्दछौँ, 17 होइन 12 पदलाई, अनि त्यहाँ चाहिँ यूहन्नाको समयमा पनि बल मिचाइ भइरहेको छ। यो यस्तो प्रकारको राज्य रहेछ जहाँ चाहिँ बल जफतले काम हुने गर्दछ। अर्थात् बल जफत केमा प्रयोग गरिन्छ भने एकदमै देखिने प्रकारको हुन्छ यो, तर नदेखिने प्रकारको राज्य हो। र हामी यो कुराहरूबाट बुझ्छौँ। तेस्रो प्रकार, तेस्रो पदलाई हामी हेरौँ, लुकाको पुस्तक। हामी अझै पनि व्याख्या हामी गर्नेछौँ। 17:20 देखि हामी 21 पदलाई जब हेर्छौँ, अनि यो कुराहरू चाहिँ बुझ्न पर्यो। मत्तीको पुस्तक केसँग सम्बन्धित छ? राजासँग। यो राजा देखिन्छ कि देखिन्न? यो इजरायलको राजासँग सम्बन्धित छ, इजरायलमा राज गरेको। किनभने योभन्दा अगाडि नै हामीले घोषणा गरिसकेका छौँ कि स्वर्गमा परमेश्वरको राज्य र स्वर्ग राज्य दुइटै थियो। परमेश्वरले आफूले अधीनतामा राखे पनि लुसिफरलाई अगाडि राख्नु भएको थियो। तर लुसिफर जब पतन भयो त्यो राज्य चाहिँ परमेश्वरमा रहिरह्यो। तर जब पृथ्वीमा जब उहाँ चाहिँ पृथ्वीमा मानिसले अधिकार दिनुभयो, त्यो स्वर्गको राज्य र पृथ्वीको राज्य दुइटै, अर्थात् परमेश्वरको राज्य दुइटै दिनुभएको थियो। एउटा भित्री स्पिरिचुअल र एउटा भौतिक रूपमा दिनुभएको थियो। र त्यो कुराहरूले प्रकट गराउँछ कि आदम र हव्वाले त्यो दुइटै गुमाएपछि र पछि शैतानले परमेश्वरको राज्य लगे पनि तर स्वर्गको राज्य स्थापित थियो अनि त्यो राज्य चाहिँ काम गरिरहेको थियो, जुन पछि नोआको समयमा, अब्राहमको समय अनि मोशा अनि सबैमाथि उहाँले काम गर्दै अनि आफ्नो राज्य स्थापित गर्दै हुनुहुन्थ्यो। त्यो राज्य हो भने यो देखिने प्रकारको, यो नदेखिने प्रकारको हुन्छ। हामी लुका 17:20-21 हामी पढौँ।
अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न हुँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन, न त तिनीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्ने छन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरूभित्र छ।
के भित्र छ अरे? तिमीहरू भित्र छ। परमेश्वरको राज्य अर्थात् हृदयभित्र हुने गर्दछ। परमेश्वरको राज्य रोमी 14:17 बतायो, जुन हामीले यो सेवासँग सम्बन्धित छ मर्कुसको पुस्तक, जुन सेवा त्यो चाहिँ कहिले पनि बताउँछ यो राज्य आत्मिकी राज्य हो, राज्य हो जो देखिँदैन, छुन सकिँदैन। त्यस्तो प्रकारको राज्य रहेछ। अर्थात् परमेश्वरको राज्य ल यहाँ होला त्यहाँ होला भनेर हेर्नुको साटो हामी आफ्नो भित्र हेर्न पर्यो परमेश्वरको राज्य छ कि छैन। त्यही भएर मानिसले के प्राप्त गर्छ भने शान्ति प्राप्त गर्छ। सुसाइड गर्न खोजिरहेको छ भने ऊ चाहिँ सुसाइड गर्दैन, तर ऊ चाहिँ रोकिन्छ। तर त्यसो भए यो कस्तो प्रकारको राज्य हो भने देखिने राज्य हो। यो आत्मिकी राज्य, यो राज्य आत्मिकी राज्य हो जो देखिँदैन, छुन सकिँदैन भने यो राज्य के हो? भौतिक राज्य हो। यो राज्य भौतिक राज्य हो जो छुन देख्न सकिन्छ, त्यस्तो प्रकारको राज्य हो यो है। भनेपछि हामी स्पष्ट यो हुन पर्यो, यो राज्य इजरायलसँग सम्बन्धित छ, किनभने यो सतावट हुन्छ, यसमा बल जफतहरू हुन्छ। जुन यहाँ बनियो, यहाँ चाहिँ बल जफत प्रयोग हुन्छ, यसलाई चाहिँ समातेर यता ल्याइन्छ उता लगिन्छ, जुन जेकोनाया एकोनाया भनेर भनिन्छ, यर्मियाको पुस्तकले बताउँदछ। त्यो बेलादेखि लिएर येशू ख्रीष्टको अहिले पनि 2000 वर्ष बितिसक्यो, तर स्वर्गको राज्य स्थापित भएको छैन, अर्थात् दाउदको सिंहासन त्यहाँ खडा भएको छैन। त्यही भएर बल जफतले प्रयोग भइरहेको थियो त्यो राज्य अनि रोमीको पुस्तकले बताउँदछ। अनि परमेश्वर आफ्नो सिंहासनमा बसेको कुराहरू देखिन्छ, जसलाई कसैले ढाल्न सक्दैन भन्ने कुराहरू देखिन्छ, किनभने परमेश्वरको राज्य स्थापित भएको कुराहरू देखिन्छ। हुन्छ, हामी विलापको पुस्तक 5:16 हामी पाठ गर्नेछौँ। विलापको पुस्तक 5:17 पद हामी हेरौँ। यर्मिया पछि विलाप आउँछ, हामी पाठ गरौँ। 5:17 पद, 16 पद,
16 पद,
16 पाठ गरौँ।
5
5:16 पद।
हाम्रो टाउकोबाट मुकुट खसेको छ, अब हामीलाई हाय, किनभने हामीले पाप गरेका छौँ।
हाम्रो टाउकोबाट मुकुट खसेको छ, हामीले पाप गरेका छौँ। यो यर्मियाले भन्दै हुनुहुन्छ, किनभने यर्मिया कसको बेलामा हुनुहुन्थ्यो? जेकोनायाको समयमा, अर्थात् त्यो समयमा मुकुट खसेको छ। अर्थात् यहाँ चाहिँ मुकुट खस्छ, मुकुट चाहिँ बल जफतले हटाइन्छ, मुकुट खस्छ। तर यहाँ मुकुट खस्छ किनभने परमेश्वर खुद चाहिँ त्यो केमा हुनुहुन्छ? उहाँ चाहिँ आफै राज्य गर्दै हुनुहुन्छ, आफै त्यो सिंहासनमा बस्नुहुन्छ। त्यस कारणले यसमा मुकुट कहिले पनि खस्दैन। मुकुट, मुकुट या मुकुट, मुकुट कहिले खस्दैन है। यो आत्मिकी भएको कारणले गर्दा प्रभुले नै उठाइ लाग्ने कुराहरू चाहिँ छ यसमा। लुका 21:24 ले हामी हेरौँ, 5 पद, पाँचौँ। लुका 21:24 पद हामी हेरौँ।
अनि तिनीहरू तरवारको धारले ढलिनेछन् र सबै जातिहरूका कैदी बनाएर लगिनेछन्। अनि अन्य जातिहरूका समयहरू पुरा नहुन्जेल यरूशलेममा चाहिँ अन्य जातिहरूद्वारा कुल्ची मिल्ची गरिनेछ।
यो चाहिँ तरवारले ढाड्न सकिन्छ हैन, किन देखिनेछ, मुकुट खोज्छ, अनि यो तरवारले ढालिन्छ यो राज्य भने पश्चात यो राज्य तरवारले ढाल्न सकिन्छ? सकिँदैन। यहाँ चाहिँ अन्य जातिहरूको राज्य चल्दैन, तर विश्वासीहरूको राज्य चल्छ। यहाँ चाहिँ तरवारले ढाल्न सकिँदैन, यहाँ चाहिँ अन्य जातिहरूको राज्य चल्छ। अहिले अन्य जातिहरूको राज्य चलिरहेको छ, हुकुम गरिरहेको छ हैन। अन्य जातिको राज्य, अन्य जातिको राज्य हुन्छ भने यो अन्य जातिले कहिले पनि राज गर्न सक्दैन।
अर्थात् हामी योभन्दा अगाडि अन्य जाति थियौँ, हामीले कहिले पनि शान्ति, आनन्द, रमाहट भन्ने कुराहरू प्राप्त गर्न सकिरहेका थिएन। तर जब येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामी चर्च अफ गड भयौँ। के भयौँ? चर्च अफ गड भन्छ इङ्ग्लिसमा। हामी परमेश्वरको मण्डली हामी भयौँ, हामी आफै पनि। त्यसकारण यो अन्य जातिले राज गर्दैन, तर विश्वासीहरूले राज गर्छ है। अन्य जातिले राज्य गर्दैन। तरवारले ढाल्न सकिन्छ परमेश्वर गर्ने नगर्ने कुराहरू, तर यसमा चाहिँ त्यसमा अन्य जातिले राज्य गर्न सक्दैन, यहुदीले पनि राज्य गर्न सक्दैन। तबसम्म यहुदीले राज्य गर्न सक्दैन जबसम्म ऊ येशू ख्रीष्टमाथि विश्वास गर्दैन, येशू नै प्रभु हुनुहुन्छ भनेर, तबसम्म यिनीहरूको जीवनमा राज्य आउँदैन। जब यो चाहिँ परमेश्वरको मण्डली बन्छ तब तिनीहरूमा काम हुने गर्दछ। हुन्छ, हामी अर्को पनि हेरौँ। यहाँ ठाउँ रहेछ, यहाँ माथि लेखौँ है, तलभन्दा 6 पद, ठिक छ। हामी यहाँ हेरौँ। छैठौँ हामी हेर्नेछौँ। लुका हितोपदेश 20 को 7 देखि 9 हामी हेरौँ। हितोपदेश 20 को 7 देखि 9 हेरौँ।
न्यायप्रेमी मानिस आफ्नो इमान्दारीपनमा हिँड्छ, उसको पछि उसका छोरा छोरी आशिषित हुन्छ।
न्यायप्रेमी मानिस हुन्छ यहाँ चाहिँ त्यसले चाहिँ पापबाट हामीलाई छुट्याउँछ अनि लुकाउँछ, आफूलाई असल भलाइको कुराहरू गर्छ भने यहाँ चाहिँ कुनै मानिस चाहिँ यहाँ हुँदैन, तर परमेश्वर खुद त्यो सिंहासनमा बस्नुहुन्छ। को बस्नुहुन्छ यो सिंहासनमा?
परमेश्वर।
यो सिंहासन परमेश्वर बस्नुहुन्छ। त्यो सिंहासनमा मानिस बस्थ्यो, त्यही भएर उसको मुटु खस्थ्यो र अन्य जातिहरूले राज गर्न पाउँथ्यो र यो भौतिक राज्य हुन्थ्यो जसले छुन देख्न सकिन्थ्यो। त्यही भएर स्वर्गको राज्य जो मत्तीको पुस्तक राजाको बारेमा बतायो, बल जपतले प्रयोग गरिएको कुराहरू देखायो भने यहाँ चाहिँ यो सिंहासनमा परमेश्वर खुद बस्नुहुन्छ र यो आत्मिकी राज्य हो जो देखिँदैन, छुन सकिँदैन परमेश्वरको राज्य। र यहाँ चाहिँ मुकुट कहिले पनि खस्दैन, किनभने परमेश्वर अनन्तको परमेश्वर भएको कारणले गर्दा उहाँको मुकुट कसले खसाल्न सक्थ्यो र? र यसमा अन्य जाति यहुदीहरू यहाँ चाहिँ बस्न सक्दैन, तर केवल को बस्छ त्यो सिंहासनभित्र रहने, को देख्न सक्छ, हेर्न सक्छ, त्यो राज्यको अनुभव गर्न सक्छ? केवल विश्वासीले। त्यही भएर परमेश्वरको राज्य खानु र लाउनु होइन रोमीको पुस्तक अनुसार, तर आनन्द, शान्ति, रमाहट, धार्मिकता, मेलमिलाप यस्तो कुराहरू आउँछ जो गलातीको पुस्तकले बताउँदछ। गलाती 5 को हामीले 22 र 23 लाई हामी हेर्छौँ भने गलाती 5 को अझै पनि त्यसमा बढी छ, 22 र 23 सायद हामी पाठ गऱ्यौँ भने त्यो पाउँछौँ, सायद 21 र 22 र 23। अनि यो राज्य एउटा अन्तिम हामी हेर्नेछौँ। सातौँमा हामी यहाँ पनि ग्यापिङमा हामी लेख्दा हुन्छ। 7 हामी यहाँ लेख्दछौँ। अनि यूहन्ना 3 को 3 र 5 हामी पाठ गरौँ। यूहन्ना 3 अध्यायको 3 र 5।
नयाँ जन्म हुन्छ है। अनि परमेश्वरको राज्यलाई देख्न सक्छ, महसुस गर्न सक्छ भने यहाँ नयाँ जन्म कहिले पनि हुँदैन। यहाँ नयाँ जन्म हुँदैन। हामी पाठ गरौँ त्यो पदलाई।
जय मसीह।
जय मसीह।
जय मसीह।
पाठ गरौँ यूहन्ना 3:3 र 5। Water of the Spirit, he cannot enter in the kingdom of God. ऊ चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि। अनि फेरि पनि म तिमीहरूलाई भन्दछु कि साँचो साँचो म तिमीहरूलाई भन्दछु कि जबसम्म मानिसले पानी र आत्माबाट जन्मिँदैन तबसम्म त्यो परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन भन्ने कुराहरू रहेको छ। त्यसकारण परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि हामी नयाँ गरी जन्मिनुपर्छ। जुन नयाँ गरी जन्म जसले जन्मिन्छ नयाँ गरी जन्म, त्यो चाहिँ परमेश्वरको राज्यभित्र हुन्छ, नयाँ जन्म हुन्छ उसको। अनि त्यसको मृत्यु कहिले पनि हुँदैन भनेर हामी बुझ्छौँ। अनि त्यो भित्र परमेश्वरको राज्यभित्र छिर्छ, अर्थात् त्यो भित्र हुन्छ। त्यसको भित्र रोमी 14:17, गलाती 5:22 र 23 को कुराहरू देखिन्छ भने यसमा नयाँ जन्म हुँदैन मैले भने। अनि यहाँ चाहिँ एक मात्र हुन्छ, यो चाहिँ स्वर्गको राज्य र प्रभुको सँग मात्र हुन्छ, अर्थात् उहाँले खटाएको व्यक्तिको अधीनतामा मात्र हुन्छ। यहाँ कहिले पनि नयाँ गरी जन्मेको हुँदैन। त्यस कारणले हामीले यहाँ चाहिँ फरक चाहिँ परमेश्वरको राज्य र स्वर्गको राज्य केही रहेछ। यो आत्मिकी कुरा हो, यो चाहिँ भौतिक कुरा हो। यसलाई आँखाले देख्न छुन सकिन्छ, को बसेको छ, कसको छोरा को हो भनेर यहाँ देख्न सकिन्छ भने यहाँ को बसेको छ, के गरेको छ भन्ने देखिँदैन। यो त्यस्तो प्रकारको राज्य हो। त्यस कारणले हामी चाहिँ विश्वासीहरू कुन भित्र हुन्छौँ? यो भित्र हुन्छौँ। तर यहुदीहरू के भित्र हुन्छ? यो भित्र हुन्छ है। तर परमेश्वरको दोस्रो आगमनसँगै जब दोस्रो आगमन हुन्छ पृथ्वीमा, तब परमेश्वरको राज्य र स्वर्गको राज्य दुईटै हुनेछ भन्ने यहाँसम्म हामी जब बुझ्छौँ, तब योभन्दा पहिलो अगाडिको खण्ड जुन हामीले सिकाएका थियौँ परमेश्वरको राज्य र स्वर्गको राज्य, त्यसको बारेमा धेरै कुराहरू बुझ्न सकिन्छ। त्यस कारणले हामीले यो दुईटा क्लासबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरको राज्य र स्वर्गको राज्य फरक हो र यो दुईटा अलग अलग चिज हो। धेरैजनाले भन्ने गर्दछन् अनि स्वर्गको राज्य परमेश्वरको राज्य एउटै हो भनेर, तर यो कुराहरूमा हामी सेपरेट गर्न सक्छौँ। डिफ्रेन्सिएट बिट्विन भन्छ कि kingdom of God and kingdom of heaven. त्यस कारणले गर्दा हामी यो कुराहरूमा ढुक्क हौँ र हामी जब पनि बाइबल पढ्छौँ, जहाँ परमेश्वरको राज्यको बारेमा आउँछ, हामीले यसको बारेमा सम्झौँ र जहिले पनि स्वर्गको राज्य भन्दछ भने यसको बारेमा हुन्छ। हामी सानो प्रार्थना गर्नेछौँ अनि हामी छुट्टिनेछौँ। प्रवेश।